सबै साथीहरूलाई बधाई दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि म बधाई र सहानुभूति दिन चाहन्छु। अघि नै धेरै कुरा भनिसक्नु भएको छ, म यति गरिराख्नु परेन। अहिले हामी चाहिँ यो अलिकति व्यवस्थित नभएको, अलिकति अलिअलि अराजकता चाहिँ धेरै भएको क्षेत्र एउटा क्षेत्र छ, त्यो भनेको पत्रकारिता क्षेत्र छ। त्यो सञ्चार क्षेत्र आफै अनुशासित हुन सकेको छैन। त्यो चाहिँ एकदमै धेरै जरुरी छ। यति धेरै अराजकता छ नि, हामी प्रिन्ट मिडियाको कुराकानी गरौँला, ब्रोडकास्टिङ मिडियाको कुराकानी गरौँला, होइन, त्यसमा धेरै समस्या, ठुलो समस्या छैन। तर अनलाइन मिडियामा यति ठुलो समस्या छ, हाम्रो स्वाधीनताको, स्वतन्त्रताको, भौगोलिक अखण्डताको विरुद्धमा लेखिदिन्छ उसले। हाम्रो सभ्यता, हाम्रो मर्यादा सबै नाघेर उसले चाहिँ हेट स्पिचहरू राखिदिन्छ। अब चाहिँ तपाईँको बुलिङ गरिदिन्छ, फिसिङ गरिदिन्छ, सबै त्यस्तो चाहिँ कामहरू भइरहेको हुन्छ, होइन। त्यसले गर्दाखेरि सामाजिक दुर्भावना फैलाइरहेको हुन्छ, धार्मिक चाहिँ तपाईँको दुर्भावना फैलाइराखेको हुन्छ। समाजलाई चाहिँ तपाईँको यस्तो चाहिँ मिलेर बसेको समाजलाई चाहिँ तपाईँको अस्तव्यस्त पार्ने काम चाहिँ त्यो अनलाइन मिडियाले बढी गरिरहेको देखिन्छ। त्यस कारणले अनलाइन मिडियाको चाहिँ नियमन गर्नु अत्यन्त जरुरी भएको हुनाले नेपाल सरकारले चाहिँ सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन विधेयक चाहिँ पास गरिसकेको छ। हामी यो संसदमा चाहिँ अब दर्ता गर्छौँ। संसदमा दर्ता गरिसकेपछि यो हिउँदे अधिवेशन चाहिँ छलफल हुन्छ, सम्भवतः हिउँदे अधिवेशनमा पास हुन सक्छ त्यो। अब त्यो सबभन्दा आज यो सञ्चार क्षेत्रमा सबभन्दा धेरै चाँडै गर्नुपर्ने काम एउटा त्यो छ। दोस्रो कुरा चाहिँ अर्को चाहिँ ठुलो चाहिँ यो गएको महिनामा मात्रै झन्डै झन्डै 19 करोडको चाहिँ शोषण भएको छ। या चाहिँ मान्छेले ढाँट्ने छल्ने काम गरेर त्यो काम गरिरहेको छ। त्यो चाहिँ सबै अनलाइन चाहिँ मिडियाका माध्यमबाट या चाहिँ अनलाइन साइबर चाहिँ के अरे अपराधका माध्यमबाट चाहिँ त्यो भएको छ। त्यस कारणले साइबर सेक्युरिटी आजको चाहिँ अर्को आवश्यकता हो हाम्रो सञ्चार क्षेत्रमा। साइबर सेक्युरिटी ऐन चाहिँ नल्याइदिनु भएको हामीले ड्राफ्ट साइबर सेक्युरिटी अब क्याबिनेटबाट पास भयो, त्यो पनि सम्भवतः यही चाहिँ हिउँदो अधिवेशन हामी पेस गर्छौँ, होइन। यो दुईवटा आजको सञ्चार क्षेत्रमा सबभन्दा महत्त्वपूर्ण विषय छ। र अहिले पिएसपी हाम्रो लागू भइसक्यो, सम्भवतः प्रोभाब्ली इन्डियापछि पिएसपी लागू हो, साउथ एसियामा हामी होला। यो दुनियाँको धेरै देशमा चाहिँ मिडियाको ती दुईवटा चाहिँ पाटो छ नि, एउटा मिडिया चाहिँ समाजवादी मोडलको मिडिया छ, संचार जगतमा प्रयोग गर्ने। अर्को मिडिया भनेको चाहिँ तपाईँको व्यापारिक चाहिँ के मोडल, कमर्सियल मोडलको मिडिया छ। अर्थात् भन्दाखेरि अमेरिकन मोडल कि ब्रिटिस मोडल भन्ने चलन छ हाम्रो, होइन। हामी ब्रिटिस मोडलमा गइरहेको छौँ, किनभने हामी सामाजिक न्यायको कुराकानी गर्छौँ। सूचनाको हक जनताको ग्यारेन्टी हुनुपर्छ, जनताले चाहिँ सही सत्य ताजा चाहिँ खबर पाउनुपर्छ, सूचना पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर चाहिँ तपाईँको व्यापारको लागि खोलिएका साहु महाजनले खोलेका त्यस्ता मिडिया हाउसहरूले उसले आफ्नो नाफासँग मात्रै सरोकार राख्छ। जनताको सूचित हुने अधिकारसँग या सुशासन कायम गर्ने चाहिँ पारदर्शी शासन प्रणालीसँग सरकारलाई उत्तरदायी बनाउने कुरा, होइन, अनि जनताको अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई चाहिँ ग्यारेन्टी गर्ने कुरा, यस्तो कुराको धेरै मतलब हुँदैन उसलाई। त्यस कारणले हामी जुन मोडालिटीमा गइरहेको छौँ, पिएसपी चाहिँ अब पास भएर अब कार्यान्वयन भइसकेको छ। त्यसको चाहिँ हामी सबै समिति बनाएर चाहिँ काम अगाडि बढिरहेको छौँ। त्यसमा चाहिँ सङ्क्रमणकाल चाहिँ केही न केही के अरे बाँकी छ। त्यस कारणले त्यो दुईवटा खास गरी रेडियो र चाहिँ तपाईँको टेलिभिजनको व्यवस्थापन चाहिँ हामी पब्लिक सर्भिस ब्रोडकास्टिङ मोडालिटीमा चाहिँ गएर बनाएका छौँ। जस्तो तपाईँलाई थाहा छ, त्यो ब्रिटिस मोडलको हामीले अब अवलम्बन गर्ने पिएसपी मोडलको चाहिँ मोडल के छ भने आज बिबिसीको चाहिँ रेडियोको चाहिँ संसारको सबै चाहिँ इन्डियामै भन्दा पनि बङ्गाली भाषामा छ, हिन्दी भाषामा छ, मराठी भाषामा होला, के अरे अरू भाषा असमी भाषामा अथवा इन्डियाको धेरै ठुल्ठुलो पपुलेसनले बोल्ने भाषाहरूमा सबैमा चाहिँ त्यो रेडियो गर्छ। यो चाहिँ किन समावेशी चाहिँ सूचित हुन पर्ने जनताको अधिकारकोमा चाहिँ त्यसलाई चाहिँ उसले प्रत्याभूत गरेको। त्यसैले अब यहाँ चाहिँ Gorkha, British Gorkha British forces broadcasting service अझै रेडियो अहिले पनि छ, बजिरहेकै छ। यो वर्षदेखि उनीहरूलाई काठमाडौँबाट चाहिँ यहाँ पोखरा पनि ल्याएको छ। किन के अरे नेपाली भाषा बोल्ने चाहिँ ब्रिटिस सेनामा काम गर्ने मान्छेहरू जहाँ जहाँ छ, अर्थात् श्रोता जहाँ जहाँ छ त्यहाँ चाहिँ उसले चाहिँ आफ्नो समाचार भन्नुपर्छ। उसले जुन भाषामा के अरे बुझ्छ त्यो भाषामा समाचार दिनुपर्छ भन्ने मान्यता हो। हाम्रो पिएसपीको मान्यता पनि त्यस्तै हो, होइन। तर अरू चाहिँ के अरे मिडियाको मान्यता त्यो हुँदैन नि। त्यस कारण त्यो चाहिँ एउटा कुरा तपाईँलाई जानकारी गराउन खोजेको हो। दोस्रो कुरा अघि यहाँ चाहिँ पत्रकार साथीले भन्नुभयो, होइन, मैले भन्छु पत्रकारिता यो चाहिँ खेलकुद चाहिँ क्षेत्र यति धेरै महत्त्वपूर्ण छ। गण्डकी प्रदेशको खेलकुदको विकास, नेपालको चाहिँ खेलकुदको विकासमा चाहिँ खेलकुद पत्रकार मञ्च कास्की चाहिँ जोडिया हुनाले यसले चाहिँ हाम्रो गण्डकी प्रदेशको खेलकुदको विकास, यो पोखरामा चाहिँ खेलकुदको विभिन्न इभेन्टहरू, विभिन्न कम्पिटिसनहरू कसरी गर्न सकिन्छ, यहीँबाट सृजना भएको कतिपय चाहिँ हाम्रो टुर्नामेन्टहरू छ, जस्तो आहारा गोल्ड कप भनौँ, जस्तो चाहिँ टाइगर कप भलिबल भनौँ, या चाहिँ तपाईँको इन्टरनेसनल म्याराथनको कुराकानी, या अरू जस्तै त्यो विभिन्न संस्थाहरूले सञ्चालन गरेका चाहिँ के अरे टुर्नामेन्टहरू छन्, जो चाहिँ नेपाल मोफसलमा भएको सबभन्दा महत्त्वपूर्ण टुर्नामेन्टहरू मध्येका हुन् यिनीहरू। समयक्रममा यिनीहरूलाई चाहिँ अरूले उछिन थालिसक्यो। त्यस कारणले यसलाई चाहिँ अझ कसरी मजबुत बनाउनुपर्छ भन्ने कुरो हामी सबै लाग्नुपर्छ। तपाईँहरू पत्रकार मञ्चले सुरुमा धेरै भूमिका खेल्नु पऱ्यो। र पोखरालाई चाहिँ मैले भने पोखरा धेरै कुरोको चाहिँ हब हुनसक्छ। पोखरा खालि पर्यटनको हब भनेर चाहिँ त्यो के अरे फेउतालको किनारको चाहिँ दुई चारवटा कुराकानी गरेर मात्रै गण्डकी प्रदेशको पोखराको चाहिँ यो पर्यटनको विकास हुन सक्दैन। यो कुरोलाई चाहिँ तपाईँको राम्रोसँग चाहिँ हामीले प्रचार प्रसार गर्नु पर्यो। त्यो क्षेत्रको पत्रकार मञ्च पनि होला, फेरि पर्यटन पत्रकार मञ्च पनि होला, होइन? गण्डकी प्रदेशको प्रदेश सभामा कस्तो गतिविधि भएको छ, यहाँको त्यो गण्डकी प्रदेशभित्रको नगर सभा र गाउँसम्म कस्तो चाहिँ कुरा हुन्छ, तपाईँ चाहिँ के अरे यो के भन्छ संसदीय पत्रकार समाज होला नि तपाईँहरूको, होइन? त्यो संसदीय पत्रकार समाजको चाहिँ धेरै भूमिका देख्दिनँ मैले, तपाईँको भूमिका धेरै छ। किन चाहिँ राम्रो कानुन बनेन, कानुन बनाउने कुरामा कसको भूमिका रह्यो, कुन कुन चाहिँ कसरी चाहिँ भइरहेछ, कुन कुन मन्त्रालयले कुन कुन चाहिँ कानुनहरू ल्याएको छ, कुन कुन पालिकाले राम्रो राम्रो कानुनहरू बनाएको छ, कुन कुन त्यसले चाहिँ आफ्नो चाहिँ निष्ठापूर्वक यो चाहिँ आधारभूत चाहिँ सबै सिद्धान्तहरू मानेर कसरी बनाएको छ, यो सबै कुरा चाहिँ त्यसले चाहिँ समृद्धिमा के भूमिका निर्वाह गर्छ, हाम्रो उत्पादन उत्पादन बढाउने के भूमिका निर्वाह गर्छ, गरिबी निवारणमा के भूमिका निर्वाह गर्छ, त्यस्तो कुरा एकदमै धेरै आउनु पऱ्यो क्या। त्यो धेरै आयो भने चाहिँ जनताहरू सूचित हुन्छ, जनताहरू सचेत पनि हुन्छ, अनि मान्छेहरूले चाहिँ जनप्रतिनिधिलाई दबाब पनि पर्छ, काम नगर्नेलाई, काम गर्नेलाई चाहिँ प्रोत्साहन पनि मिल्छ, त्यो पनि गर्नु पऱ्यो। त्यस कारण यो पत्रकार जगत क्षेत्रको उठाउनु पऱ्यो नि, लगातार लगातार उठाउनु पऱ्यो क्या। पोखराको चाहिँ यत्रो राम्रो फुटबल चाहिँ के अरे मैदान बनाएको छ, रङ्गशाला बनाएको छ, सम्भवतः नेपालको सबभन्दा राम्रो फुटबल मैदान यही हो। तर त्यसले अहिलेसम्म छाता ओढ्न पाएन, पानी पऱ्यो भने हामीले के अरे कुनै प्रतियोगिता गर्न सक्दैनौँ। अर्थात् चाहिँ अर्को कुरा चाहिँ राति हामी प्रतियोगिता गर्न सक्दैनौँ। 14-15 करोडको फ्लडलाइट अहिलेसम्म राख्न सकेका छैन, किन ध्यान जाँदैन त्यहाँ? खेलकुद परिषदको किन ध्यान नगएको? त्यो खेलकुद युवा त खेलकुद मन्त्रालय किन ध्यान नगएको? म जसरी त्यसलाई चाहिँ प्रेसर किन नदिएको? तपाईँले त्यसलाई प्रोत्साहन गर्नु पऱ्यो, दबाब दिनु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो क्या। पोखरामा चाहिँ त्यो फ्लडलाइट चाहिँ राख्यो भने त्यो 14-15 करोड त केही पनि होइन नि त। यो रङ्गशाला त सङ्घीय सरकारको हो, प्रदेश सरकार अन्तर्गत होइन। सङ्घीय सरकारले तपाईँ खेलकुद मन्त्रालयले यो चाहिँ कुरामा ध्यान दिनु। मैले यहाँनिर यहाँसँग भन्न चाहन्छु, खेलकुद मन्त्रालय योभन्दा अगाडिको यो चाहिँ गयो अहिलेको बजेट चाहिँ जम्मा 3 अरबको बजेट छ। 3 अरबमध्ये धेरै जस्तो चाहिँ खेलकुद विकास समितिहरू सञ्चालन गर्ने, खेलकुद परिषदहरू सञ्चालन गर्ने कुरा मात्रै छ। पूर्वाधारमा कुनै पनि विकास छैन, के अरे योजना छैन। जुन जोगी आए पनि काने छिरे भनेको छ, जुन खेलकुद मन्त्री आए पनि केही पनि गरेको छैन। म चाहिँ आलोचना चाहिँ के गर्ने मान्छे होइन। मैले संसदमा भाषण गरेको थिएँ, संसदमा त्यो खेलकुद विषयमा बोलेको म मात्रै होला, त्यो लाइफमा बोलेको। मैले के भनेको थिएँ, पूर्वाधारको भौतिक पूर्वाधारको विकास नभइकन खेलकुद विकास कहाँबाट हुन्छ? गरामा खेलेर फुटबलको विकास कहाँ हुन्छ? गरामा चाहिँ क्रिकेट खेलेर, गरामा भलिबल खेलेर, धानको खेतमा गरामा खेलेर कहाँ हुन्छ? सानो सानो सहरमा सडकमा खेलेर कसरी विकास हुन्छ? सरकारले पर्याप्त भौतिक पूर्वाधारको निर्माण गर्नु पर्यो। सरकार त धेरै चाहिँ प्रतियोगिताहरूको आयोजना गर्ने चाहिँ सामर्थ्य बढाउनु पर्यो। सरकारले चाहिँ के अरे हाम्रो खेलकुदसँग जोडिएका यो यस्तो चाहिँ खेलकुद परिषदहरूलाई चाहिँ त्यो ट्यालेन्ट हन्ट गर्नु पऱ्यो। त्यस्तो चाहिँ त्यो एज वाइज चाहिँ त्यो टुर्नामेन्टहरू गर्नु पऱ्यो। यति धेरै विधाहरू छन् होइन, यति धेरै। सुरुमा चाहिँ के हुन्छ, जस्तो खोखोमा हामी वर्ल्ड कपको चाहिँ सेकेन्ड पोजिसनमा पुग्यौँ, तर त्यो अब चाहिँ अरूले उछिनिसकेको हुन्छ, हाम्रो ध्यान जाँदैन। अरूले जानेको छैन पो हाम्रो चाहिँ सेकेन्ड भएको त। योजनाबद्ध रूपले हाम्रो सेकेन्ड भएकै छैन, फर्स्ट भएकै छैन। त्यो क्षेत्रमा अहिले पनि पोलिसी राम्रोसँग छैन, राम्रोसँग बनाएको छैन। एक खालको चाहिँ अनियमित, अर्थ अनियमित, विदेश भ्रमणको, सहरको त्यो फलो मात्रै मञ्च मात्रै बनाएको छ। खेलकुदमा चाहिँ तपाईँको पूर्वाधार चाहिँ निर्माण गर्नुपर्छ, खेलकुद यसरी विकास गर्नुपर्छ, यस्तो राम्रो प्रतियोगिताहरू आयोजना गर्नुपर्छ। ओलम्पिकको चाहिँ होला या चाहिँ रिजनल होला या ग्लोबल होला, त्यस्तो फर्महरूमा हाम्रो चाहिँ के अरे परिस्थिति कहाँ छ, हाम्रो परिस्थिति कहाँनिर छ? हामी त पछाडि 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 पर्दैछौँ। खेलकुद के अरे खेलाडीहरूको चाहिँ जुन बेलासम्म खेलाडीहरू चाहिँ तपाईँको जागिर खाने बेला हुँदैन, बिहेबारी भएको हुँदैन, टिनेज अवस्थामा हुन्छ, त्यो बेला चाहिँ राम्रो राम्रो गरिराखेको हुन्छ। जब।